दर्शक, यति बेला हामी यो बताइटे स्थित साइबर ब्युरोको कार्यालय बाहिर छौँ। यति बेला नेकपा एमालेको युवा सङ्घ यति बेला साइबर ब्युरोमा आइपुगेको छ। बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्धमा जसरी केही दिन अगाडि बालेन शाहले स्ट्याटस मार्फत
पैसाको चाल एक हप्ता अगाडि 2 लाख रुपियाँ
युवा सङ्घ साइबर ब्युरोमा आइपुगेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ यति बेला साइबर ब्युरोको कार्यालयमा यो दृश्य हामी देखाइरहेका छौँ।
चाँडोभन्दा चाँडो यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले यस्ता खालका समाज भड्काउने खालका गतिविधि गर्ने बालेन शाहलाई राज्यले कारवाही गर्छ भन्ने हाम्रो आशा छ। यदि राज्यले कारवाही गर्दैन भने राष्ट्रिय युवा सङ्घ नेपालले, नेपाली जनताले त्यसलाई अनुसन्धान गर्नेछ, हेर्नेछ र राज्यलाई साथ सहयोगमा राष्ट्रिय युवा सङ्घ नेपालले नै कारवाही गर्नुपर्ने दिन पनि आउन सक्छ।
गाँजा खाएको शैलीमा चाहिँ लेखेको छ फेसबुक स्ट्याटस, दुनियाँले आरोप प्रत्यारोप लगाइरहेछ। उसका तलका सेनामेनाहरू हेर्ने भने प्रत्येक दिन समातिरहेका छन्, तर किन समातिरहेको छन्?
नेपाल प्रहरीको मनोबल यति बेला खच्किएको छ, तर यो खच्किएको मनोबललाई राष्ट्रिय युवा सङ्घ नेपालले अझ मनोबल पुग्ने ढङ्गले प्रहरीलाई मजबुत बनाउनेको निम्ति हामी प्रहरीलाई सहयोग गर्छौँ। त्यो भएको कारणले पनि मलाई लाग्छ एउटा प्रहरीले एउटा नमुना काम पनि हुन्छ। बालेन शाहलाई कारवाही गरेर देखायो भने एउटा नमुना काम पनि हुन्छ। कार्तिक 16 गते जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा फेसबुक आइडीमा, फेसबुक पोस्टमा जसरी उसले पोस्ट गर्यो, यो मैले धेरै भन्न पर्दैन, सबै यहाँ मिडियाको साथीहरूलाई पनि थाहा छ। उसले जुन पोस्ट गर्यो, पोस्ट गरेको केही समयमै उसले आफ्नो पोस्ट डिलिट गर्यो। किन डिलिट भयो त? उसले आफ्नो किन लेख्नुभयो, किन डिलिट गर्नुभयो? उहाँले लेखेका धेरै हिजोदेखिका कुराहरू, धेरै विवादित कुराहरू पनि थिए। नेपाली जनताले, काठमाडौँ महानगरका जनताले सकारात्मक हिसाबले भए पनि नकारात्मक हिसाबले भए पनि एउटा राजनीतिक दलभन्दा फरक ठाउँबाट आएका मेयर हुन्, एउटा जनप्रतिनिधि हो भनेर काठमाडौँको जनताले र नेपालका जनताले पनि सोचिरहेका थिए र आइडी सामाजिक सञ्जालमा जो जुन ढङ्गले चलाउने साथीले पनि त्यही बुझेको थियो। तर कार्तिक 16 गते जसरी उहाँले कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो हामीलाई थाहा छैन, तर हामीले यति बुझेका छौँ कि उहाँ सही ढङ्गले, सही तरिकाले त्यो चाहिँ उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई। उहाँले, हामीले डाइरेक्टली भन्नुपर्दा उहाँ एउटा चाहिँ सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइनकन, मादक पदार्थ सेवन नगरिकन उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन। उहाँको लेखाइ यस्तो छ जहाँ सबै राजनीतिक दलहरू खराब छन्, सबै राजनीतिक दलहरू फटा हुन् र छिमेकी राष्ट्रहरू पनि गलत हुन्, छिमेकी एनजिओ आइएनजिओहरू पनि गलत हुन्, अहिले भएका सरकार पनि गलत हुन् भन्ने खालको सोचेर उहाँले लेख्नु भएको छ। उहाँको लेखाइ हिजोका दिनमा पनि उहाँले लेखेको सिंहदरबार जलाउँछु, संसद भवन जलाउँछु, यस्ता खालका उहाँका अभिव्यक्तिका कारणले उहाँले समाजमा जसरी युवा पुस्ताहरूलाई विभिन्न गीत गाएर विभिन्न खालका गतिविधि गरेर भड्काउने वातावरण सिर्जना गर्नुभयो, आज पनि उहाँले हिजोका दिनमा त्यस्तो खालको गलत गतिविधि गर्दा आज हाम्रो सिंहदरबार जलेको छ। हाम्रा जेनजी आन्दोलनको नाममा उहाँहरूको माग सकारात्मक हुँदाहुँदै पनि विभिन्न खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो विभिन्न खालका राष्ट्रिय महत्त्व राख्ने चिजहरू जलेको छ, संसद भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ, राष्ट्रपति भवन जलेको छ। धेरै कुराले गर्दा उहाँले ती गलत कुराले गर्दा आज त्यो वातावरण सिर्जना भएको छ र आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नुभएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नुभएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर अझै प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ। हामीले सरसँग पनि डिआई साहबसँगै बसेर छलफल गरेर हाम्रो जाहेरी हामीले सरलाई बुझाएका छौँ। मलाई लाग्छ सम्भवतः मैले यो मिडिया मार्फतै भन्छौँ, हामी जहिले पनि कानुन मान्छौँ, कानुनी राज्यलाई फलो गर्छौँ, हामी कानुन हातमा लिने प्रयत्न गर्दैनौँ। हामीले चाहेको भए बालनजीले जस्तै उहाँले जस्तै गलत गलत कुरा गर्ने हो भने हामी हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका सबै कार्यकर्ताहरूलाई उहाँलाई गलत भन्ने गलत कुरा हामी लेख्थ्यौँ होला, तर हामी कानुनलाई नै सहयोग गर्ने, कानुनलाई नै प्रभावकारी ढङ्गले अगाडि बढाउने हिसाबले उहाँले जस्तो जस्तो गतिविधि गर्नु भए पनि हामीले उहाँलाई कानुन अन्तर्गतै कारबाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो नेपाल सरकारलाई पनि हामी माग गर्न चाहन्छु, हामी सुशीला कार्कीजी कानुनी रूपमा संविधान अन्तर्गतै तपाईँ हुनुभयो हुनु भएन त्यो हामीलाई फरक कुरा हो। तपाईँले जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्, अनुभूति दिनुहोस्। तपाईँले यति बेला तपाईँ कुर्सीमा बस्दा तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ यति बेला प्रधानमन्त्री हुनुभएको हो कि तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ गृहमन्त्री हुनुभएको हो कि? यस्ता खालका गलत प्रवृत्ति बोल्ने, गलत गतिविधिहरू लेख्ने व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नु भएन भने आज काठमाडौँमा यो खालको वातावरण निर्माण गरेको छ, राजनीतिक दलमाथि गरेको छ, भोलि प्रधानमन्त्रीज्यू तपाईँको विरुद्धमा नै लेख्नुभयो भने के गर्नुहुन्छ? गृहमन्त्रीज्यू तपाईँको विरुद्धमा पनि लेख्नुभयो भने के गर्नुहुन्छ? यो राज्यमा कानुनको राज्य हो भन्ने कुरा अनुभूति जनतालाई दिलाउनुहोस्। मात्रै तपाईँ फोटो टाल्नको निम्ति मात्रै प्रधानमन्त्री भएको हो भने यो संविधान अन्तर्गत बनेको सरकार छैन, यो कानुनी रूपमा पनि तपाईँ यो वैधानिक रूपमा छैन। तपाईँ निर्वाचन गराउने नाममा निर्वाचनको तयारी केही पनि नगर्ने, यस्ता खालका समाजमा बालेन शाह जस्तो समाजलाई भड्काउने, समाजलाई गलत बाटोमा लगाउने मान्छेहरूलाई प्रोत्साहन गरेर तपाईँ बस्नुहुन्छ भने तपाईँ यो आजको दिनमा कुर्सीमा बसेको कुनै पनि अस्तित्व छैन। तपाईँले यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरा पनि आज आम नेपाली जनता, राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमालेलाई कुनै त्यो चाहिँ विश्वास छैन। त्यसैले मैले आज यो कार्यक्रम मार्फत हामीले जुन जाहेरी ल्याएका छौँ, कानुनी रूपमा नै हामी यो प्रक्रिया अगाडि बढ्ने कुरा हाम्रो छ। यस्तै प्रकृतिका कानुनका कुराहरू हामीले यहाँ हुँदाखेरिका कुराहरूलाई पनि बालेन शाहलाई हामीले कारवाही गरेर अगाडि बढ्न सकेनौँ, यो जाहेरी दर्ता गरेर अगाडि बढ्न सकेनौँ भने भोलिका दिनमा यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यो चिज आइलाग्ने विषय हो। त्यसैले मैले हिजोका दिनमा पनि यो मिडिया मार्फतै धेरै कुरा बालेन शाहको गलत प्रवृत्तिको कुराकानी गरेको थिएँ, गलत खालका कुराहरू मैले आवाज उठाएका थिएँ। हिजो फोहोरको कुरादेखि लिएर उहाँले गर्ने अरू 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 कुराहरूदेखि लिएर धेरै कुरा मैले उठाएको थिएँ। तर आज उहाँले सामाजिक सञ्जालमा लेखेर उहाँले गाएका गीतहरू पनि, जुन गीत पनि उहाँले निकालेका गीत पनि, जुन एउटा ऱ्याप गीत छ, त्यो गीत पनि यो सरकारको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा युवाहरूलाई गलत बाटोमा निकाल्ने खालको छ, त्यो गीत पनि राष्ट्रिय युवा सङ्घ नेपालले अब सेन्सर गर्छ। उसले निकालेको गीतहरू पनि ए सरकार त कहाँ छस् के छस् भन्ने खालको जुन गीत बनाएर एउटा युवाहरूलाई भड्काउने खालको गतिविधि बनेको छ। त्यसैले हामी धैर्य बनेर, हामी प्रतिपक्षमा भए पनि यति बेला धैर्य बनेर यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अपनाइरहेका छौँ। तर यो हामीले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण प्रक्रियाहरू अवलम्बन गर्दाखेरि यसलाई कमजोरी हो, यसलाई चाहिँ कमजोरीको रूपमा लिनुपर्छ भन्ने हो भने 22-23 गतेको आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले पनि सिक्यौँ नि त। जेनजी आन्दोलनको नाममा जुन ढङ्गको विध्वंस भयो, हामीले पनि त्यो आन्दोलनहरू सिक्यौँ। त्यो आन्दोलनको रूप अर्को रूप ल्याउनको निम्ति हामीलाई बाध्य नबनाउनुहोस्। बालेनकै स्ट्याटसले धेरै नेताहरूको घर जले, बालेनकै स्ट्याटसले धेरै सरकारी सम्पत्तिहरू ध्वस्त भए, तर आज बालेनले नै स्ट्याटस लेखेर जुन खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल दहीमा हातमा दही जमाएर बस्दैन। अब यति बेला हामी प्रतिपक्षमा भए पनि जिम्मेवार भएर बस्दाखेरि पनि त्यो खालको कुरा गर्दैन भने राज्यले त्यो कुराको कारवाही गर्दैनन्, राज्यले त्यो खालको गतिविधि गर्दैनन् भने हामीले अनुसन्धान गरेर राज्यलाई बुझाउने दिन नआओस्। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने जति पनि काठमाडौँमा विकास निर्माणका काम भएका छन्, जति पनि विकास निर्माणका गतिविधि भएका छन्, स्वफूर्त रूपमा केपी शर्मा ओलीको नेतृत्वमै भएको विकासका काम हुन्। आज बालेन शाह बन्द कोठामा बसेर आफ्ना नगर प्रहरीहरूलाई बनाएर एउटा ठेलामा मकै बेच्नेलाई, सामान्य गरिबहरूलाई, बाटोमा हिँड्ने पसल गर्नेहरूको दिन रोजीरोटी खोज्ने भन्दा बालेन शाहले यो समाजलाई भड्काउने र यो देशमाथि फेरि भड्कलो ल्याउने वातावरण अरू सिर्जना छैन। त्यसैले हामीले जाहेरी दिएका छौँ, मलाई लाग्छ त्यो जाहेरी दर्ता हुन्छ, कानुनी रूपमा कारवाही हुन्छ। अन्यथा यही ढङ्गले कारवाही नहुने र यो सरकार आँखा चिम्लेर बस्ने र मैले यो प्रधानमन्त्री बनाऊँ, मैले गृहमन्त्री बनाऊँ भन्ने यो लुसिफर पद दिएका छन् उसकै सहकर्मीले, हामीले भनेका होइनौँ। यो लुसिफर भन्ने हिजो सँगै बसेर बालेनसँगै चिया खाने, बालेनसँगै खाजा खाने, राति राति के के खाने सहकर्मीले भनेका हुन्। लुसिफर जस्ता गतिविधि गर्नेलाई नेपाली जनताले, राष्ट्रिय युवा सङ्घ नेपालले जति सहने कुरा सह्यो, आइन्दा यस्तो खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेपाली जनता, काठमाडौँका जनताले अब त्यो सहेर बस्दैन। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले यस्ता खालका समाज भड्काउने खालका गतिविधि गर्ने बालेन शाहलाई राज्यले कारवाही गर्छ भन्ने हाम्रो आशा छ। यदि राज्यले कारवाही गर्दैन भने राष्ट्रिय युवा सङ्घ नेपालले, नेपाली जनताले त्यसलाई अनुसन्धान गर्नेछ, हेर्नेछ र राज्यलाई साथ सहयोगमा राष्ट्रिय युवा सङ्घ नेपालले नै कारवाही गर्नुपर्ने दिन पनि आउन सक्छ। धन्यवाद, नमस्कार।
जस्तै कङ्ग्रेस र एमालेलाई, कङ्ग्रेस र माओवादीलाई पनि त्यही भन्नुभएको छ, उहाँले गाली गर्नुभएको छ, तपाईँहरूलाई मात्रै किन दुख्यो त?
यो
तपाईँहरूलाई एउटा कुरा, उहाँहरू पनि प्रक्रियामा आउनु होला, उहाँहरू पनि लाग्नु भयो होला, लाग्नु होला।
बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीबिच चाहिँ आमा छोरा र दिदीभाइसम्मको सम्बन्ध छ।
उहाँलाई कारबाही गर्नु सुशीला कार्की सक्षम हुनुहुन्छ के लाग्छ?
तपाईँलाई नेपालको संविधानमा कसैले अपराध गर्यो भने बाउलाई कारवाही हुने आमालाई कारवाही नहुने भन्ने त छैन होला। सुशीला कार्की हिजो न्यायाधीश हुँदा उहाँको छोरोले मान्छे माऱ्यो भने त्यो जेल जान्थ्यो कि जाँदैन थियो त? जान्थ्यो होला। भने आमा र बाउको छोरा भयो भने नेपालको संविधानले कि त नेपालको संविधान मान्दिनँ भन्नु पर्यो, नेपालको संविधानले उहाँ सुशीला कार्कीले नै जन्माउनु भएको छोरा हो भने पनि बालेन शाहले गरेको गतिविधि छ भने कारवाही हुनुपर्छ।
जस्तै ऱ्याप सङ्ग बन्द गर्छु भने जस्तो कुरो गर्नुभयो, त्यो हुँदैन झन् ठुलो विद्रोह होला नि त।
यसैमा एउटा के अरे तपाईँले बालेन शाहकै कारण सिंहदरबार जल्यो, यत्रो विध्वंस भयो भन्नुभयो होइन, यसमा केही नेताहरूको नि कमी कमजोरी छ भनेर स्वीकार्नुहुन्छ या नेताहरू सब राम्रो थियो, राम्रो काम गरेको थियो, राम्रो गर्दा गर्दै यस्तो विध्वंस भयो भन्नुहुन्छ, के भन्नु?
तपाईँको राम्रो कुरा छ। तपाईँले म भन्छु कोही सिंहदरबार चाहिँ जलाउनुपर्छ भनेर कोही राजनीतिक दलका नेताले भन्नुभएको छ भने
होइन, सिंहदरबार मात्रै नभनौँ न, त्यहाँ त्यत्रो युवाहरूको ज्यान गएको छ, ताकी ताकी टाउको
तपाईँले भन्नुभएकै कुरामा मैले के तपाईँकै कुरा म के सपोर्ट गर्छु भने सिंहदरबार जलाउने भनेर कोही नेताहरूले भन्नुभएको छ भने तपाईँहरूले भनिदिनु पर्यो। तर तपाईँ हामीले सुनेको हो नि त सिंहदरबार जलाइदिन्छु, आफ्नो श्रीमतीलाई ट्राफिकले चेकिङ गर्दा सिंहदरबार जलाइदिन्छ बालेन शाहले भने हो नि त, कुनै राजनीतिक दलले त भनेका सुनेका छैनौँ, त्यो त तपाईँ हामीले सुनेका छन् नि त।
तर कानुनले त इन्टेन्सन हुँदैमा कानुनले त यसलाई दोषी मान्दैन नि त कानुनको भाषामा त।
कानुनले हामीले के भन्यौँ, कानुनले दोषी मान्ने नमान्ने त हामीले जारी दिएका छौँ, दोषी हुने नहुने त्यो कानुनी रूपमा सरहरूले सल्लाह गर्नुहुन्छ, सर कुराकानी गर्नुहुन्छ।
कि त हजुरहरूले प्रमाण लिएर आउनु पर्यो, बालेनले नै चला,
यो त हामीले प्रमाण दिएका छौँ, हामीले प्रमाण उहाँले बोलेको के कुरा हो, भनेको के कुरा हो, कसरी कुराकानी भएको कानुनी रूपमा लयरहरूसँग सल्लाह गरेरै हामीले कानुनी रूपमै दिएका छौँ,
हजुरहरूसँग प्रमाण छ भनेपछि
होइन प्रश्न
हामीले प्रमाणसहित बुझाएका छौँ।
होइन, केही नेताहरूको कमी कमजोरी नै थियो भनेर केही स्वीकार्नुहुन्छ कि भनेको मेरो प्रश्न हो।
मैले तपाईँले भन्नुभएको कुरा अघि नै भने, कमी कमजोरी भयो भने तपाईँले भनिदिनु पर्यो। जुन सिंहदरबार जल्ने जुन गर्ने कुरामा त आज हामी जुन कुरा देखेको छ, जुन कुरा बुझेका छौँ त्यही कुरा हामीले दिएका छौँ। कानुनी रूपमा अब के हुने कसो हुने भन्ने कुरा सरले छानबिन गर्नुहुनेछ, हामी त्यही ढङ्गले अगाडि बढ्नेछौँ।
समाजलाई चाहिँ भड्काउ किसिमले चाहिँ अभिव्यक्ति दिएको पनि छैनन्। समाजलाई डेभलप गर्नुपर्दछ, समाज चाहिँ बनोस्, देश बनोस् भनेर राजनीतिक दलहरू हिँडिरहेका छन् र उहाँहरूले पनि एउटा देशलाई चाहिँ सही ट्र्याकमा लानुपर्दछ, संविधान मानेरै उहाँहरू हिँडिरहनु भएको छ भनेपछि बालेन शाहले त त्यो त देखेको छैन नि। सामान्य उसको श्रीमतीलाई चाहिँ एउटा ट्राफिकले बाटोमा चेक गर्दै गर्दाखेरि सिंहदरबार आगो लाउँछु भन्ने अभिव्यक्ति दिँदाखेरि चाहिँ ऊ चाहिँ ठुलो भयो त। यस्ता अभिव्यक्ति त मेयर हो त, यो काठमाडौँ महानगरको त मेयर हो, मेयर जस्तो मान्छेले त्यो बोल्नु ठिक छ त? ऊ त नेता हो नि त। तर त्यो नेताको शैली भएन र ऊभन्दा माथि पनि कानुन छ भनेर चाहिँ हामीले उसलाई चाहिँ सबक सिकाउनको लागि अथवा राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ यस्ता किसिमका अराजक तत्त्वहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि चाहिँ हामीले कानुनी रूपले अगाडि बढाउनको लागि कानुनको सहायता लिएर चाहिँ हामी अगाडि बढ्छौँ। नभए हामीले जुवारी खेल्नुपर्ने थियो, आम्ने सामने भिड्नुपर्ने थियो भने युवा सङ्घ छँदै थियो। हामी उनीहरूले जसरी उनीहरूले सिकाएको छ नि त, आज नेताको घर घर जलाउनको लागि उनीहरूले चाहिँ बच्चा बच्चीलाई प्रेरित गरे र आज चाहिँ देशै तपाईँको हेर्नुहोस् कुन चाहिँ राज्यको संरचना चाहिँ सग्लो छ, हरेक राज्यको संरचना
भनेको त्यो बालेन शाहले उत्प्रेरित गरेको हुन्। त्यो तत्कालीन सरकारले ड्याङ ड्याङले गोली हान्ने आदेश दियो, निर्दोष छोराछोरी मारियो
त्यो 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 नै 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 आन्दोलन भइसकेपछि आन्दोलनको नेतृत्व त उहाँहरूले गरिसकेपछि त जिम्मा त उहाँहरूले लिनु पऱ्यो नि त। उहाँहरू जस्तै विगतमा पनि आन्दोलन त भए, तर विगतमा आन्दोलन हुँदै गर्दाखेरि यो किसिमको अराजक थियो त। ल ठिक छ, आफ्नो मागहरू राख्न पाइन्छ, राज्यसँग माग्ने हो, तर राज्यसँग चाहिँ आफ्नो सबै राज्यको सम्पत्तिहरू चाहिँ सिद्ध्याएर चाहिँ उहाँहरूले गर्न खोजेको चाहिँ के हो यो देशमा? एक किसिमको उहाँहरूले चाहिँ यो देशमा चाहिँ हामी संविधान पनि मान्दिनँ, देश पनि मान्दिनँ, अथवा धर्म पनि मान्दिनँ, कुनै केही छैन, म मात्रै सुपेरियर हो भनेर उहाँहरू प्रस्तुत हुन खोजेको हो र? त्यो त होइन होला नि त। कानुन छ होला देशमा, संविधान होला, त्यसको आधारले गर्दाखेरि
भनेको अब के फेरि मुठभेडमा जान खोज्नु भयो तपाईँहरू?
हामी मुठभेडमा जान खोजेको, हामी मुठभेडमा जाँदैनौँ, होइन जाँदैनौँ, तर कमसेकम कानुन त सबैले मान्नु पऱ्यो नि।
तपाईँहरूका नेताले नै भन्नुभएको छ मुठभेड हुन्छ।
के बोल्ने के नबोल्ने, एउटा मेयर जस्तो ठाउँमा बसेर चाहिँ एउटा नगरपालिकामा चाहिँ मेयर भएर बसेर चाहिँ काम गरेर चाहिँ सारा विकासका काम लानुपर्ने ठाउँमा उहाँले चाहिँ एउटा समाजमा सद्भाव भड्काउने किसिमको चाहिँ स्टाटसहरू लेखेर चाहिँ अनि उहाँले के गर्न खोजेको त? उहाँलाई नि प्रश्न तपाईँहरूले सोध्नु न, तपाईँले गर्न खोजेको के हो भनेर प्रश्न सोधिदिनुहोस् तपाईँले।
तपाईँहरू सुन्नु सुन्नु, तपाईँहरू युवा सङ्घमा हुनुहुन्छ, युवा भनेको सिम्पल भाषामा चाहिँ देशको मेरुदण्ड हो। तर तपाईँहरूले
तर यो किसिमको युवा पनि हामी होइन, फेरि हामी पढे लेखेका युवा नै हो र हामीले यो देश बनाउनको लागि हामी राजनीतिक दलमा हामी लागेको पनि हो र हामी अब
होइन होइन हो हजुरहरू, तर तपाईँ सचेत युवाहरू भइराख्दाखेरि तपाईँहरूको अभिभावक कहीँ चुक्नु भयो भने तपाईँहरूले औँला उठाउन किन नसकेको?
भन्न खोजेको हामीले पनि काहीँ न काहीँ गल्ती गरेको छ भने कहाँनिर गल्ती गरेको छ भन्ने कुरा चाहिँ हामीले सबैले खोज्न जरुरी छ। हामीले पनि तपाईँहरूले यहाँ गल्ती गर्नुभयो भन्दाखेरि हामीले पनि त्यहाँ सहयोग गर्ने ठाउँहरू पनि छ। तर यो किसिमको तरिकाले, यो अराजक तरिकाले चाहिँ समाजमा यसरी यसरी डेभलप हुन्छ यो समाज, यसरी देश बन्छ। अनि उहाँहरूकै टोलीले चाहिँ यो देश बनेन भन्छ, अनि काँधमा चाहिँ राष्ट्रिय झन्डा लगाएको छ, अनि देश चाहिँ अनि विकास गर्न हिँडेको कि जलाउन हिँडेको त?
तपाईँको कुरोलाई म सर्टकटमा राखेँ। बालेन शाहलाई चाहिँ युवाहरूले आइडल मान्छ र उहाँको बोलीलाई नै सुन्नु उहाँको
हिजोसम्म मान्थे होला, तर अब चाहिँ यो आइडल साइडल यिनीहरूलाई चाहिँ कसैले पनि मान्दैन होइन।
ल मान्थे, ल तपाईँकै भाषामा
उहाँले चाहेको चुनाव हो भने चुनावमा भिड्न आउनु पऱ्यो नि त। अब चुनावमा भिडौँ नि त, को को चाहिँ आइडल रहेछ त हेरौँ।
भनेको तपाईँहरूका लागि टाउको दुखाइ बन्नुभयो बालेन शाह।
हामीलाई केही पनि नै नै नै, तर उहाँले
एक्लै बालेन शाह पार्टी युवा सङ्घ देशभरि सङ्गठन छ तपाईँहरूको। युवा सङ्घलाई यत्रो युवा सङ्घलाई एउटै बालेन भारी हो।
हो तपाईँ होइन भारी भयो भन्ने कुरा तपाईँहरूको बुझाइ होला, तर यो आन्दोलन गर्नेको नेतृत्व गरेको त बालेन शाह पनि हो नि त। यी बच्चा बच्चीलाई चाहिँ तिमीहरू चाहिँ वार्तामा चाहिँ सेनासँग वार्ता गर भन्ने बालेन शाह होइन, तर बालेन शाहकै अग्रसरमा आज सबै सिधेन त। सिंहदरबार सिधिरहेछ, बिआइसिसी सिधिरहेको छ, राष्ट्रपति कार्यालय हेरौँ, प्रधानमन्त्री कार्यालय हेरौँ, कुन चिज राज्यको संरचनाको भवनहरू चाहिँ कुन चाहिँ सग्लो छ त आज? यसै यिनैकै कारणले गर्दाखेरि होइन त। तर अनि यिनलाई नै फेरि हामीले के पूजा गरिदिनु पर्ने अनि आइडल मानिदिनु पर्ने हो र? आइडल हुनको लागि त पोजिटिभ माइन्ड लिएर चाहिँ समाजमा हिँड्नु पऱ्यो नि। गाँजा खाएको शैलीमा चाहिँ लेखेको छ फेसबुक स्ट्याटस, दुनियाँले आरोप प्रत्यारोप लगाइरहेछ, उसका तलका सेनामेनाहरू हेर्ने भने प्रत्येक दिन समातिरहेका छन्। तर किन समातिरहेको छन्, उसका कार्यकर्ता किन समातिरहेको छन्, के कारणले समाते भन्ने कुरा चाहिँ तपाईँहरूले नै खोजिदिनुहोस्।
कुनै कुरा गर्यो भनेर एकैछिनमा हटायो भनेर त हुँदैन। तपाईँले कुनै चिज अपराध गर्नुभयो, तर अपराध गरिसकेपछि मैले थाहा थिएन कानुन, मैले गल्ती गरेँ भन्ने कुरा त हुँदैन। उहाँले किन हटाउनु भयो भन्दा कानुनी रूपमा उसले गरेको कुरा गलत थियो, उसले भनेको चिज बेठिक थियो भन्ने हिसाबले उहाँले हटाउनु भयो। त्यो भएर उहाँ लेख्नु भएको कुरालाई हामीले हटाए पनि उसले जति बेला लेख्नुभयो त्यति कुरा गलत छ भन्ने हिसाबले हामीले जाहेरी दिएका छौँ।
साइबर ब्युरोले एक्सनमा जाला त, काम गर्ला?
मलाई
तपाईँहरू तत्कालीन सरकारमा एमाले हुँदा साइबर ब्युरोमा परेका यस्ता उजुरीका चाङ अहिले पनि हामी हेर्न सक्छौँ, ती चाङ छन्। साइबर ब्युरोले यसलाई हेर्छ?
लाग्छ म कानुनको विद्यार्थी पनि हो, म नेपाल प्रहरीप्रति विश्वास पनि गर्छु। मलाई लाग्छ नेपाल प्रहरीले कानुनी रूपमा जुन आकर्षित हुन्छ, जुन बुँदा आकर्षित हुन्छ त्यो ढङ्गले मलाई लाग्छ, म ढुक्क छु साइबर ब्युरोले त्यही ढङ्गले काम गर्छ भन्नेमा म एकदमै आशावादी छु।
तर एकातर्फ तत्कालीन सरकारलाई यसरी साइबरमा आउनुपर्ने, तत्कालीन सरकारका प्रमुख गृहमन्त्रीलाई यसरी साइबरमा ल्याउनु पर्ने, विभिन्न अनुसन्धानमा तान्नुपर्ने, जाँच आयोगले छानबिन गर्नुपर्ने भनेर चर्चा चलिरहेको छ नि, आउनुपर्छ कि पर्दैन तत्कालीन सरकार?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। सरकारले गर्नुभएको विभिन्न छानबिन समिति, कुराकानी गर्ने प्रक्रियाहरू त्यो कानुनी रूपमा भइरहेकै छन्, प्रक्रियामा होला। मैले सुनेको छु विभिन्न खालका छानबिनहरू भइरहेका छन्, विभिन्न खालका बयानहरू भइरहेकै छ भन्ने सुनेको छु। बयान भइरहेकै होला, त्यो कानुनी रूपमा जे प्रक्रिया छ त्यो हुन्छ होला मेरो विचारमा। त्यो विभिन्न खालका कुराहरूमा पनि हामीले इन्टरभ्यूमा पनि सुन्यौँ, मेरो विचारमा कानुनी रूपमा भइरहेको छ, हुन्छ होला।
23 र 24 गतेको जिम्मा तत्कालीन सरकार प्रमुख र एमाले लिन्छ कि लिँदैन, युवा सङ्घले लिन्छ कि लिँदैन?
तपाईँलाई एउटा कुरा भनौँ, 23 र 24 को विषयमा मैले धेरै कुरा बोल्ने भन्दा पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले अस्ति कान्तिपुरको फायर साइडमा बोलिसक्नु भएको छ। धेरै नेपाली जनताले, धेरै मिडियाले त्यहाँबाट पनि धेरै कुरा आइसकेको छ। त्यो भएर त्यही कुरा तपाईँले सुन्नुभयो, हेर्नुभयो भने धेरै कुरा त्यहीँबाट आउँछ।
तर सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म जाँदैन पनि भन्नुभएको छ, उहाँले म जाँचबुझ आयोगलाई मान्दिनँ पनि भन्नुभएको छ उहाँले।
उहाँले मेरो मुखबाट भन्दा पनि उहाँको आफ्नै मुखबाट धेरै कुरा भनिसक्नु भएको छ। धेरै कुरा उहाँले आफ्नै मुखबाट त्यो इन्टरभ्यूमा भनिसक्नु भएको छ। त्यही इन्टरभ्यू तपाईँहरूले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। मैले आज मेरो जाहेरी, मेरो जे दिएको छ त्यही कुरामा मैले केन्द्रित भएर तपाईँहरूलाई मैले कुरा राखेँ।
यदि गरिएन भने के गर्नुहुन्छ तपाईँहरू? युवा सङ्घले के गर्छ?
अब मैले अघि पनि भने, हामी झकझगाउँछौँ राज्यमा फेरि शान्ति स्थापना गर्नको निम्ति, मेल गराउनको निम्ति, पहल कदमी गर्नको निम्ति। यस्ता खालका अराजक गतिविधि त फेरि बढ्छन्। आज बालेन शाहलाई कारवाही नहुने, भोलि बालेनभन्दा अर्को रामबहादुर होला, अर्को श्यामबहादुर होला, त राज्यले कानुन गर्दै नगर्ने कि त यो संविधान पालनै गर्नु भएन। संविधान छ भने त पालना गर्नुपर्छ। नेपाल प्रहरी अनुसन्धानमा एकदम अब्बल छ। नेपाल प्रहरीले धेरै राम्रा राम्रा काम पनि गरेका छन्। नेपाल प्रहरीको मनोबल यति बेला खच्किएको छ, तर यो खच्किएको मनोबललाई राष्ट्रिय युवा सङ्घ नेपालले अझ मनोबल पुग्ने ढङ्गले प्रहरीलाई मजबुत बनाउनेको निम्ति हामी प्रहरीलाई सहयोग गर्छौँ। त्यो भएको कारणले पनि मलाई लाग्छ एउटा प्रहरीले एउटा नमुना काम पनि हुन्छ। बालेन शाहलाई कारवाही गरेर देखायो भने एउटा नमुना काम पनि हुन्छ र आम नेपालीहरूले के कुरा लेख्ने के कुरा नलेख्ने भन्ने कुरा पनि सचेत भएर अगाडि बढ्दा मलाई लाग्छ यो सामाजिक सञ्जालबाट हुने विकृति र विसङ्गति रोकिन्छ भन्ने मलाई लाग्छ।
यदि टाउको दुखाइ चाहिँ किन बालेन शाहसँग? तपाईँहरूको यो उहाँ आएदेखि टक्कर चलिरहेको हो एमालेको, अझ युवा सङ्घको, यो बेला बेला चलिरहन्छ नोकझोक, कहिले के गोरु बेच्या छैन जस्तो, यो के हो खासमा? यो बेला बेला चलिरहन्छ।
तपाईँलाई भट्टजीले राम्रो कुरा उठाउनु भयो। हामी यति बेला बालेन शाहप्रति होइन, जसले गलत गर्छ, जसले सामाजिक सञ्जालमा गलत कुरा लेख्छ, जसले गलत कुरा गरेर समाज भड्काउन खोज्छ त्यसको निम्ति बालेन शाह भन्ने अहिले उहाँ पर्नु भएछ, बालेन शाह पो रहेछ, तर त्यो पोस्ट गर्ने, तर हामी पोस्ट गर्ने रामबहादुर श्यामबहादुर भए पनि हामी दिन्थ्यौँ, तर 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 रहेछ बालेन शाह।
खै दुर्गा प्रसाईलाई त
सामान्य कुराहरूको उदाहरण दिएर पनि उनीहरूले राजीनामा दिएको विभिन्न खालका कुराहरू हामीले देखेका छौँ। उनीहरूको राज्यमा त्यो खालको उदाहरण पनि देखेका छौँ। त्यसैले त्यो भएको कारणले जो कोही होस्, अझ आज हामीले यो कुरा अनुसन्धान हेर्दा हामीलाई समाजमा बिथोलिन्छ, यो सामाजिक अमन चयन हुन्छ र यो चाहिँ साइबर ऐन अन्तर्गत आकर्षित हुन्छ भन्ने कुरा हामीले दिएका छौँ। त्यसमा बालेन शाह भए पनि, सुशीला कार्की भए पनि, गृहमन्त्री भए पनि हामीले कानुन त हामीले फलो गर्ने हो, राज्यको कानुन मान्ने हो।
कहिलेकाहीँ आफ्ना नेताहरूको हेर्नु न, यसो सुई पछाडि घुमाएर हाम्रो नेताले पनि त यस्ता कुरा बीजारोपण गरे, सोसियल मिडियामा यस्तो नलेखिदिएको भए हुन्थ्यो भन्ने लाग्दैन कहिलेकाहीँ?
त्यो त हाम्रा नेताहरूले गरेको, अरू नेता
कहिले साइबर आउनु भएको छ आफ्नै नेताको विरुद्धमा?
आफ्ना नेताहरूले गलत गर्नुभए पनि गलतै हो, सही गर्नुभएको सही नै हो। तर तपाईँले एउटा कुरा भन्नु, जे कुरा देखिएको छ गलतलाई गलत, सहीलाई सही तपाईँहरूले नै भनिराख्नु भएको छ नि।
अन्तिममा के भन्नुहुन्छ? हिजो 8 घन्टासम्म रवि लामिछानेको बयान भएको छ, अब तपाईँका पार्टी अध्यक्षलाई कहिले पठाउनुहुन्छ यो जाँच आयोगलाई ल छानबिन गरोस् भनेर?
बाँकी कुरा पार्टी अध्यक्षज्यूले भनिसक्नु भएको छ। मलाई लाग्छ रविजीको बयान भयो भन्ने मैले सुने, कति घन्टा भयो भन्ने मैले धेरै कुरा त मैले डिरेक्टली त भन्न मिलेन, के के बयान भयो कसो भयो भन्ने कुरा मैले धेरै कुरा बुझेको छैन, तर बयान दिनुभयो भन्ने मैले सुने।
8-8 घन्टा भयो।
बाँकी कुरा हाम्रो पार्टी अध्यक्षले अस्ति नै कान्तिपुरमा पनि भनिसक्नु भएको छ, विभिन्न मिडियामा पनि भनिसक्नु भएको छ। जे दृष्टिकोण बन्छ हाम्रो पार्टीको, त्यही दृष्टिकोणका साथ पार्टी अध्यक्षले गर्नुहुन्छ स्वाभाविक।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।